नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप हेरेर बस्ने, विश्वमा छरिएर बस्ने भक्तजनहरूलाई नवदुर्गाको शुभ पर्व, शुभ लक्षण र व्रत तीर्थहरू गर्नुपर्छ भन्ने हजुरहरूलाई मैले गराउँदै आएको छु अवगत। र यो विशेष गरी हामीले देव माता पिताहरू पनि कुरुत र यो जगत सृष्टिमै क्रुधको भावना आएको छ। यो क्रुतम तत्त्वहरूलाई देवताको शक्तिको आवश्यकता हुँदाहुँदै पनि देवताहरू बस्ने ठाउँहरूमा अत्यन्तम फोरमतम तत्त्व भएको छ, फोरमतम विचार भएको छ, फोरमतम भावना भएको छ। देवी माता पिताहरू नवदुर्गाहरू बस्ने ठाउँमा अत्यन्त फोहोर छ, अत्यन्त लोभन्त काम गरिएको छ। देवी माता पिताहरूलाई चढाएको प्रसादहरू लिन छिटो र नगद नारायणहरू पनि टिप्न छिटो, यस्तो प्रकारको चाहिँ साधुहरू बसिएको छ। यस्तो प्रकारको चाहिँ पुजारीहरू कर्महरू बसिएका छन्। लुट्नको लागि भगवानको नाममा लुट्नको लागि मात्र बसिएको माताहरूले जनाइराखिबक्सेको छ। न त भगवानको झुपडी ढल्दा बनाउने जमलको भो, न भगवानको भक्तिको प्रावधानमा गर्नलाई न त राम्रो संस्कारको धारण हो। यो धारा नै अत्यन्त गलत भएको छ, अत्यन्त गलतौँ तत्त्वमा गएको छ भन्ने कुरा देवी माता पिताहरू यस भक्तको कणबाट हामीले भन्दै गएका थियौँ, भनिराखेका पनि छौँ। संसार तत्त्वहरू विनाशौँतर्फ गए, यी भक्तलाई सुधारिदेऊ न नौदुर्गा माताहरू, किनभने यी कुबाटोमा हिँडे, किन यसो गरे। आमाकै छातीमा झुपडीहरू बनाएर, आमाकै छातीमा झुपडीहरू बनाएर भक्तहरू बौलाउँदै हिँडे। के गर्छौ नौदुर्गा माता, तिम्रो मन्दिरमा त भक्त जानै छोडे, तिम्रो मन्दिरमा त जानै छोडे, तिमीलाई घर घरमा पनि पुज्नै छोडे, तिम्रो रातो टीका लगाउनु पनि मानव भक्तहरूले अब त छोडीको सकेछन्। गौरी र गौ माताको वध गर्न थाले, गौरी र गौ माताको वध गर्न थाले, भगवानलाई पनि वध गरेर खानको थालेछन्। भगवानको नाममा किनबेचको भाँडोको भएछ, कस्तो सन्तान सुपुत्रहरू जन्माइछौ आमा, धिक्कार छ तिमीलाई नौदुर्गा माता, यस्ता पापीलाई उडाइदेऊ न। नौदुर्गा माता यस्ता पापीहरूलाई उडाइदेऊ न। यी गरिबौँ तत्त्वहरूलाई मारेर खुन चुस्ने शासकहरूलाई समाप्तै गरिदेऊ न। नौदुर्गा माता कस्तो कर्मको खेल ल्याएछौ यी पापी जमातले। भगवानको शक्तिका तौडानहरूलाई मास्ने भगवानहरू बसेको ठाउँमा डोजरका तौदान लगाएर अन्य दरबार बनाउने यस्ता भक्तहरूलाई उडाइदेऊ न नौदुर्गा माता, यी पापी भक्तलाई समाप्तै गरिदेऊ न। नवन्तन दुर्गा तिमी नै हौ दुर्गा, तिमी नै हौ माता, तिमी नै हौ पिता, अरू भन्नु मेरो जगतमा केही छैन माता। हे दक्षिण काली आमा, हे खबतर स्वामी, हे दक्षिण कालीमा, म त हजुरकै शरणमै परिरहेछु। दुःख र मनको भक्ति भावना गरेर हिँडिरहेछु। हे दक्षिण काली, हे खबतर स्वामी, हजुरकै पाउमा शरण परेर हिँडिरहेछु। हे खबतर स्वामी, हे दक्षिण काली माता, हजुरकै शरण परेर हिँडिरहेछु मा। यो अब धेरै लामो गरौँ भने धेरै समय पनि हामीसँग हुँदैन। त्यस कारणले गर्दा माता पिताहरूलाई यतिमै खुसी बनाउने छौँ र विशेष गरी अत्यन्त दुःख लाग्दो, अत्यन्त दुःखको महिमाको लाग्दो यो जगतमा अहिले भक्तहरू बौलाइराखेका छन्। म विशेष गरेर के भन्न चाहन्छु भने ठुल्ठुला कुर्सीका महलमा बस्ने, ठुल्ठुला चाहिँ विभिन्न कणमा बस्नेहरूले गरिबौँ वर्गहरूको खुन चुसेर रगत खाएर बसेका छन्। यस्ता वर्गलाई देवी माता पिता नौदुर्गाहरूले सजाय दिनेछन् भन्ने कुरा म भगवानपट्टि अत्यन्त विश्वस्त छु, अत्यन्त गम्भीरका साथ सोचेको छु। जगतम जननी दुर्गा माता भवानीहरूको अहिले नौदुर्गाहरूको कार्य चलेको बेलामा कैयौँ भक्तहरू नौदुर्गाको मन्दिर जानु त बेवास्तै गर्नुभएको छ।
हामीले दुर्गाको माताको मन्दिरमा जाँदा थोरै फुल लाने, थोरै अबिर लाने, थोरै जल लाने र आफ्नो चोखो तन मन लाने, अनि सकिन्छ भने नरिवलको जल चढाउने अत्यन्त पुण्यताको काम मिल्नेछ। नरिवलको जल अत्यन्त शुद्धता भएको छ अहिले, किनभने गङ्गाको जलमा हामी मानव चोराहरूले फोहोरहरू मिसाउने गरेको कारणले गर्दा गङ्गा जल अहिले पवित्र छैन। गङ्गा जल भनेको हिमालको तावधानमा, डाँडा र पाखाको जलको दौडानमा मात्र गङ्गाको जल पवित्र मिल्छ। अहिले कहाँ मिल्छ र? यहाँ त दरबारका झुपडीहरू बनाएर गङ्गा जलमा ढलोकुण्डहरू मिसाएर गङ्गाको जललाई अपवित्र बनाएका छन्। अनि अपवित्र बनाएपछि देवताले पनि सजाय दिन्छन्। अत्यन्त दिनुपर्ने आवश्यकता आएको छ। जसरी भगवानलाई दुर्गन्धित जलगङ्गालाई बनाएको छ, त्यसै गरी पापीहरूलाई मर्नलाई किरा परेर स्याउ स्याउती भएर मर्नुपर्ने अवस्था आउने छ। र माता पिताहरूको, माता महामाया, माता पिता गङ्गा रानीहरूको जसले फोहोर गरेका छन् त्यस्ता भक्तहरूलाई भगवानले सजाय दिइबक्सिने छ। र अहिले फुली र तुली लगाउने भनेका गरिब वर्ग आमाहरूको खुन चुसेर खाइराखेका छन्। आमा बाउहरू कस्तो कष्ट गरेर भूमि आमाको छातीमा कोरेर फलफुल, अन्डा, विभिन्न प्रकारको चिजहरू बेच्न बजारमा ल्याइबक्सिन्छ। अहिलेको पापी शासकहरूले त्यसलाई समाप्त गरेर फ्याँक्ने र विभिन्न प्रकारको वस्तु लगाएर विभिन्न नगद नारायणहरू लगाएर लुट्ने काम गरिएको छ। यो अत्यन्त पापको काम गरिराखेका छन् यी भक्तहरू, दलाली शासकहरू, लुट तन्त्रहरू, गरिबको खुन चुसन तन्त्रहरू भन्ने गरेका छन् देवताले। यी तन्त्रहरूलाई भगवानले सजाय दिन्छन्। बाबु हो, हजुरहरू सडकमा गएर चिच्याउनु पर्दैन, गरिबलाई लट्ठी हान्नु पर्दैन। तिम्रो सन्तानलाई लट्ठी कसैले हानिदियो भने तिमीले के गर्छौ? न्यायालयमा बस्ने न्यायाधीशज्यू, अर्को पुलिस प्रशासनमा बस्ने आइडिबी, डिआइबिबी, यी दलाली वर्गहरूबाट निस्केका पोकाहरू हुन्। किनभने गरिबको तत्त्वहरू सिपाहीहरूलाई कसैले पनि दर्जामा पुर्याउन सकेका छैनन्। हेर्नुहोस् त, पिउनलाई पनि दर्जामा ल्याएर न्याय पिउन वर्गलाई ल्याएर राख न न्यायालयमा, गरिबको छोरालाई न्यायालयमा ल्याएर राख त, गरिबौँ तत्त्वको भारी बोकेर हिँड्ने भक्तलाई ल्याएर न्यायालयमा राख, त्यसले अवश्य न्याय दिनेछ। तर यी दलाली वर्ग, यी चिल्लो कारमा हिँड्ने, दुनियाँको गुन्डागर्दीको शासकहरूसँग मिलेर हिँड्नेले के गर्छ भने गुन्डागर्दीलाई मात्र साथ दिन्छ, गरिबको भक्तहरूलाई मार्ने र काट्ने काम गरेका छन् यी काला कोट लगाउने न्यायालयका न्यायाधीशहरू। विशेष गरेर भन्न चाहन्छु म आज हामी नौदुर्गाको बेलामा, किनभने गरिबौँ तत्त्वहरूको भक्तहरू मार्ने भक्तहरू यहाँ धेरै छन्, गरिबको खुन चुस्ने भक्तहरू पनि धेरै छन्, विभिन्न प्रकारले चुसिराखेका छन्। कोही पुलिस प्रशासनले चुसेका छन् गरिबलाई मारेर, काम लगाए लगाए नगद नारायण नदिने, कोही
लगाएर नोकर बनाएको छ। तिनीहरूको दास बन्नलाई जागिर खाएको हो र तिनीहरूको दास बन्नको लागि सधैँको लागि हामीले जागिर खाएको हो र तिनीहरूको नोकर बन्नुपर्ने हामीले गरिब वर्गले गरिब भनेर हेप्ने।
यदि सच्चता सच्चा
सत्यता, सच्चा समाधान गर्ने सबैलाई बराबरको सम्मानका रूपमा हेर्न नसक्नु नै दुर्घटनातर्फ जाने।
दुर्घटनातर्फ जाने हो। म केवल भन्न
म के भन्न चाहन्छु, सिपाही वर्ग, हल्दार वर्गहरू उठ सडकमा, ती पापीहरूको घरमा भाँडा नोकरको नोकर बस्ने होइन, तिनका श्रीमती सहनी छोरछोरीका ती कपडाहरू धोएर बस्ने होइन। तिमीहरू यो भूमि आमाको छातीमा जन्मेको हो, त्यो पनि तिमी पनि भूमि आमाको छातीमा जन्मेको हो।
यो
जस्तो त्यसको अधिकार हुन्छ तिमीले पनि अधिकार लिन सक्छौ। अधिकार चाहियो भनेर सडकमा हिँड। तिमीहरू आइजिबी, डिआइजिबी तिमीहरू बन्नुपर्छ गरिब वर्गको भक्त। सिपाही किन नहोस्, 10 वर्षसम्म जागिर खाएको, 11 वर्षसम्म जागिर खाएको भक्तलाई, 12 वर्षसम्म जागिर खाएको भक्तलाई पोस्टमा ल्याउनुपर्छ। तलैदेखि सिपाही दर्जादेखि
सिपाही दर्जादेखि भएको भक्त, त्यसले बरु दुई
कारण मात्र लेखेको पढ्न किन नआओस्, त्यसलाई आइजिबी बनाउने
समर्थन छ कसैको? पापी वर्ग समर्थन गर्नुहुन्छ दलाली वर्गहरूले।
वर्गलाई मात्र समर्थन
अहिले यहाँ सडकमा कुद्नु भएको छ, यी दलाली वर्गको शासक हो तपाईँहरू, दलाली वर्गको खोरो हो नि। भगवानको नाममा तपाईँहरू कपडा पहिरिँदै कुद्नुहुन्छ, के को लागि कुद्ने?
तपाईँहरू।
केही पनि पाउँदैनौ कुदेर कसैले। अहिले कोही राजा
राजाले आएर तिमीलाई, राजा आए पनि तिम्रो घरमा भोजन राजाले दिँदैन। अहिलेका प्रधानमन्त्री आएर भोजन घरमा पाउँछौँ भनेर आ गरेर बसेका थिए गरिब वर्ग, पाइहाले। खुन चुसेर खाने वर्ग पाए गरिब।
खाने वर्ग पाए गरिबको 1 रुपियाँ
1 रुपियाँको करलाई 10,000 रुपियाँसम्म तिर्न लगाएको छ अहिलेको शासकी वर्ग लुटन्त।
लुटन्त तन्त्रहरूले गरिबलाई त मारेको छ, गरिबको ढिँडो खा
11 वर्षसम्म आन्दोलन गरेर पापीले आफ्नो सन्तान पनि अर्काको सन्तान
मारेपछि आफ्नो सन्तान घुम्छ, भगवानले सजाय दिन्छ भनी त देखे होलान् विश्व जगतले, विश्व जगतले देखेका छन्। अर्काको
गरिबौँ तन्त्रहरूको बालकहरू जसरी मारिएको थियो त्यसरी आफ्नो
आफ्नो सन्तान त घुमेको छ। दाग बत्ती दिने एउटा चिनो पनि ढल्यो, भगवानले सजाय त्यसरी दिइबक्सिन्छ। कर्म त
काम गरौँ, कर्मको काम गरे भगवानले आशीर्वाद दिन्छ।
दिन्छन्, पापन्तको काम गरे नरकमा पुर्याउँछन् भनेको त्यही हो नि। अहिले छोरी मात्र भएर के गर्ने, नाति नातिना मात्र भएर के गर्ने? आफ्नो छोरो जन्मेको छोरोभन्दा पछाडि मर्ने बाउआमा भनेको त पापी हो, दुष्ट हो। आफ्नो सन्तानलाई अघि
अघि लगाएर आफू पछि जाने भनेको त्यो पापी
यहाँको भक्तले त्यस्तो गर्छ, पाप त्यसरी कराउँछ, भगवानले सजाय त्यसरी दिन्छन्। यति कुरा याद गर्नुहोस्। आफ्नो सन्तानहरू घुमिसकेपछि आफू लास्टमा गइयो भने त्यो पापी हो। आफ्नो छोरा छोरीभन्दा त्यो धर्मात्मी हुनेछ।
भन्दा अगाडि गयो भने त्यो धर्मात्मी हुन्छ।
मृत्यु पनि 3 लोकको मृत्यु हुन्छ, 3 प्रकारको मृत्यु हुन्छ। अब यो के होला भन्नु होला, 9 दिनको नवदुर्गाहरूको सातौं प्रकारको दिन हामी भन्ने छौँ त्यतिखेर। किनभने यहाँ हामीले धेरै प्रकारका रूपहरू, धेरै प्रकारका कणहरू भगवानको शक्ति छ संसारको सृष्टिमा भनेर भन्दा भक्तहरू पत्याइ बक्सिनुहुन्न। जगेश्वरी आमा जागी बक्स्यो भने संसारको सृष्टिमा कस्तो दौडान ल्याइ बक्सिन्छ। भगवानको कानुन आइसकेपछि कसैले पनि बच्न सक्दैन। भगवान तम सर्वनाम शक्ति नै भगवानम शक्ति हो। माया र दया गर्ने पनि हाम्रो मानव चोलाले ममता र माया गर्यो भने भगवान त्यही नै हो। तपाई क्रूरतम भावना भयो भने कहिल्यै पनि भगवान देखिन्न। तपाईको माया र ममता जस्तै रिस उठे पनि, मुसुक्क हाँस्यो भने, मुस्कानता भयो भने कृष्णजीको लीला मुसुकै हुन्छ। हरेक मुस्कानमा कृष्णजी छन्, हरेक ममतामा कृष्णजी छन्, तर देवताको रूप छ सबैको तनमनमा, तर हामीले चिन्न सकेका छैनौँ। हामी केवल लडाइँ र झगडा, मार्ने र काट्ने बाहेक अरू केही सोच्न जानेका छैनौँ। हजुर, भगवानको भजन कीर्तन त हजुरहरू गर्नै चाहनुहुन्न। हे मनोकामना देवी माता, दुखीलाई देऊ देऊ दर्शन। हे मनोकामना देवी हे माता, दुखीलाई देऊ देऊ न दर्शन। हे शक्तिशाली रूपिणी माता, हे शक्तिशाली रूपिणी माता, हे मनोकामना देवी ही माता, दुखीलाई देऊ देऊ न दर्शन, दुखीलाई देऊ देऊ न दर्शन। कणकणमा ध्यान देऊ, कणकणमा शक्ति देऊ माता, कणकणमा ध्यान देऊ, कणकणमा शक्ति देऊ माता। हे मनोकामना देवी हे माता, दुखीलाई देऊ देऊ न दर्शन, दुखीलाई देऊ देऊ न दर्शन। हर जानौ मानव चोलालाई रक्षा गर्ने, हे शक्तिशाली हे मनोकामना देवी माता, दुखीलाई देऊ देऊ न दर्शन, दुखीलाई देऊ देऊ न दर्शन। यो चाहिँ के रे भने दुखीलाई देऊ देऊ रे दर्शन भनेपछि दुःखहरू भक्तहरू धेरै छन्, दुखीहरूले मलाई माया गर्छन्। अहिलेका पापन्त वर्ग, अहिले धनन्तम वर्ग, यी शोषन्तन वर्गहरूले हाम्रो घरका किल्लाहरू उखालेर फ्याँक्ने गर्छन्, भगवानलाई मार्ने काम गरेका छन्। त्यस कारणले हामीले गरिबौँ भक्तहरूलाई हेर्ने गरेका छौँ। अब भगवानले सजाय कस्तो भक्तहरूलाई दिने भन्ने पनि आज हामी नवदुर्गाको टेकनमा टेकेर भन्ने छौँ। कस्तो भक्तहरूलाई दिने भने जसरी झुपडी घरहरू झुपडीका दरबारहरू ठडाइएका छन्, त्यस्तो ठाउँमा भगवानले ठुलो सजाय ल्याउने पनि हामी जमघट देवी माता पिताहरूले अबको दिनमा सोचिसकेका छौँ। गरिबौँ तत्त्वको भगवानहरूलाई 72 सालमा हामीले सजाय दिएका थियौँ भने त्यसै गरेर 90 सालको तौडानमा पनि हामीले सजाय दिएकै थियौँ। 45को धारणमा पनि हामीले थोरा धीरा सजाय दिएकै थियौँ। 50औं वर्ष 50औं धानमा पनि हामीले जलगङ्गाले कैयौँ पापीहरूको समाप्त पनि गरेका थियौँ। त्यसै कारणले गर्दा अबको दिनमा कस्तो ठाउँमा भने मानव चोलाहरूले झुपडीहरू
जति दरबारहरू बनाएका छन् त्यस्तो ठाउँमा जगेश्वरी आमाको उपहार चल्ने पनि
हामीले जमलको गरेका छौँ। अबको दौडान भनेको भगवानको भक्ति जसले गर्छ त्यसलाई अलिकति भगवानले आशाधानले अर्को जन्ममा जन्मकरण गरेर मानव चोलाको सृष्टिमा उत्पन्न गरिबक्सिन्छ। अब जतिकन पापन्त काम गर्छन्, दुष्टन्तन काम गर्छन्, त्यस्ता वर्गहरूलाई भगवानले सजाय दिइबक्सिनेछ। मानवले बनाएको सेतो कागजका न्यायालयमा न्याय पाउँदैन भने गरिबौँ तत्त्व भगवानको तत्त्वको शक्तिले नै संसारको शक्तिमा भगवानको सजाय मत हुनेछ पापी वर्गलाई भनिबक्सेको छ। र पापन्त
वर्गहरूलाई तुरुन्तै नलगी पनि बक्सिने
भगवानले के गरिबक्सिन्छ भने हात खुट्टा
भाँचेर किरा परेर स्याउ स्याउती गनाउनी भइसकेपछि मात्र
भगवानले अन्तिम अवस्थामा त्यसलाई नरक लोकमा लगिबक्सिन्छ। हामीले मृत्यु लोकमा जाने भक्तहरू अहिलेका जुन जल खाएर मृत्युलोकमा जान्छन् तिनी अनिभाग्यमानी हुनेछन्। अबको दुई युग मात्र रहेको पनि देवी माता पिताहरूले जनाइराखिबक्सेको छ। त्यस कारणले गर्दा समाप्त समाधानहरू, समविचारहरू, समकल्याणहरू, समान ज्योतिहरू, समान प्रकटहरूमा अत्यन्त ढल्नीको अवस्था आइसकेको छ। देव माता पिताहरूको शक्तिहरू पनि माता पिताहरूले छोडिबक्सिने लागि बक्सेको छ। अब देव माता पिताहरूले के गर्न लागि बक्सेको छ भने यो संसारको सृष्टि छोडेर हिँड्न लागि बक्सेको छ। हाम्रा दिएका सुपुत्र सुपुत्रिनीहरू अत्यन्त पापी भए, हामीलाई बसी टिक्न नदिएपछि यिनीहरूलाई पनि समाप्त गर्नुपर्छ भन्ने देवी माता पिताहरूको नौदुर्गा माताहरूले अहिले अठुट लिइबक्सेको छ। त्यस कारणले गर्दा तीनौं वर्षभित्रमा ठुलो विस्फोटन गराउने पनि देवी माता पिताहरूको अहिले यो नौदुर्गाको इदादानमा लागि बक्सेको छ। त्यस कारणले गर्दा यी मानव चोलाले प्रसादहरू जेजुकै चढाउन् हामी लिन चाहन्नौँ। हामी न त बलि लिन्छौँ न त प्रसाद लिन्छौँ, कुनै पनि पावदानका कुराहरू लिन्नौँ। सत्य र सही भक्तहरू दुई चारजना छन्, तिनी दुई चारजनालाई पनि मानव भक्तहरूले मार्नेको षड्यन्त्रको जालो बुनिराखेका छन्। यहाँ कैयौँ माता र पितालाई भगवानले जन्म गराइबक्सियो, देवताको नाम बेचेर अर्कालाई बिगार्ने गरियो।
कार्य गरियो।
यो भूमि आमालाई नै टुक्रा बनाउने कार्य माता पिताहरू जुन जुन शक्ति बोकेका छन् तिनीले दुर्घटनातर्फ लगेको पनि माता आमाहरूले नौदुर्गा माताहरूले जनाइराखी बक्सेको छ। यहाँ नौटङ्की गरेर नौदुर्गाको प्रसाद लगाउने कुरा गर्छन्, नौदुर्गाका प्रसादहरूका कुरा तर यहाँ भगवानलाई खुसी बनाउने कसैले पनि प्रयास गरेको छैन।
कुरा गर्छन्, तर यहाँ भगवानलाई
जमलको एउटै भावना रोक्नुपर्छ, एउटै वितरण हुनुपर्छ, एउटै भक्तिले समाप्त गर्नुपर्छ भन्ने भगवानको निर्णय रहेको छ। अब एउटै शक्तिको भगवानको शक्तिले संसारको शक्ति समाप्त हुने पनि घोषणा गरिबक्सेको छ। अबको दुई युग मात्र बाँकी छ। हामी दुई युगमा पनि हामी धेरै भक्तहरू रक्तपातको मैदानतिर गइराखेका छौँ। अहिलेका भक्त भनेको रक्तपात
पात्र आतंकित राक्षसु तन्त्रमा गइरहेको
तन्त्रमा गइराखेका छौँ हामी। अब यति युग भएपछि अब मासुन्तन तत्त्वको युग आउँछ। मासुन्तन तत्त्व भनेको के भने मानवको पनि मासु खाने तत्त्वहरू आउँछन्, अनि त्यो मासु खाइसकेपछि अनि बौलाउने तत्त्वहरू आउँछन्, अनि पत्थर दे पनि खाने, माटो दे पनि खाने, अनि अग्निका ज्वालाहरू भूमिबाट निस्केर मानव चोलाहरू दिन अन्ध अङ्ग जस्तो
जस्तो लडेर रोएर चिच्याएर पोलेर पोलो भन्दै रुँदै मृतलोकमा जानुपर्ने अवस्था आउने
युग छ। अब दुई युग मात्र बाँकी छ। मानव मानवको मासु खाने युग र अग्निले समाप्त हुने युग, दुई युग मात्र अब चल्न बाँकी छ भनेपछि अब सम्झनुहोस्, यो धेरै लामो चौडी युग छैन। 21,000
वर्षसम्मलाई मात्र यो संसारको सृष्टि रहने युग छ, त्योभन्दा बेसी युग अब बच्दैन, अब कुनै पनि हालतले बच्ने छैन।
अब 21,000
वर्षको युग धेरै ठुलो दुर्घटना हुने, संसारको विश्व जगतैमा ठुलो दुर्घटना भएर 21 वर्ष पछि 22 वर्ष टेक्नुभन्दा अगाडि 21 वर्षको बिचमै भगवानले यो सबै कुरा मानव चोलाहरूको समाप्त गराइबक्सिनेछ। समाप्त गराइसकेपछि यो सृष्टिमा देवताको सुन्दरताको सृष्टि रहनेछ अनि देवलोकको स्वर्गलोकलाई
स्वर्गलोकलाई उत्पन्न गराइबक्सिनेछ। त्यस कारणले गर्दा हामीले भगवानका भक्ति या कुनै पनि भक्तहरूलाई के भनेका छौँ भने लोभ नगर, पाप काम नगर,
पाप काम नगर, सबैलाई सम्मानको बराबर ममताको बराबर हिँडौँ भन्ने भावना लिएको छु। मैले एउटा के गर्न खोजेको छु भने खरको झुपडीको दौडानहरू भगवानले मागी बक्सेको छ मलाई मन्दिर बनाउन, भक्तहरूलाई मैले हर प्रयासले तपाईँहरूले रुपियाँ दिए पनि भगवानको लागि यो पुण्य कामको लागि भनेर भन्दाखेरि कसैले पनि विश्वास गर्नु
बनाउन, तर भक्तहरूलाई मैले हर गर्नु भएन। यहाँ कसैले पितृ मुछेदान गर्छु भनेर विदेशी तत्त्वहरूका जोगीहरू ल्याएर तपाईँहरूलाई नगद नारायण दिन फुर्सद हुन्छ, तर भगवानको भक्तिको लागि, भगवानको केही बनाउनु पर्छ भन्ने भावनाको लागि, त्यो किन बनाउनु पर्यो भनेदेखि, त्यो के को लागि बनाउनु पर्यो भनेदेखि हामीले जमलको जबदानको लागि बनाउनु परेको हो।
कार्य गरे भने तपाईँहरूले नगद नारायण दिन
त्यो यो सृष्टिमा अलिबार सृष्टि रहोस्, हामी खुसीले हिँड्न चाहौँ, रक्तपात नहोस् भनेर मैले खरको झुपडी भएको एकजना देवी माताको मन्दिर बनाउने प्रयास गरेको थिएँ।
नहोस् भनेर मैले खरको झुपडी भएको
यो प्रयासमा मानव चोलाहरूले कसैले पनि साथ दिइबक्सेन, नदिइबक्स्योस् केही छैन, दौडान मलाई ढिलै भए पनि म आफू गर्छु होला, गर्नेछु। अर्को वर्षभित्र, अर्को वर्षको नौ दुर्गाको कुराकानी हुँदा त्यतिखेर मैले त्यो झुपडी बनाउने पनि मैले बाचा गरेको छु।
हुँदाखेरि
चैतम धामको बेलामा पनि अहिले हामीले यो जुन नौदुर्गाको अहिले असोज र कार्तिकमा हामीले ल्याएका छौँ, यो अत्यन्त गलतको कुरा हो। यो ल्याउनु भनेको दुर्घटनाको कुरा हो। देवताले प्रसादको रूपमा लिने, प्रसादको रूपमा हामीले चढाउन पनि हामीले छोडिसक्यौँ भने जगतमा आतंकित फैलाउनलाई हामीले मन पराइराखेका छौँ। भक्तजन हो, हामीबाट गलत भएको छ। सही र सही निर्णय गरौँ, सही बाटोमा हिँडौँ, भगवानको भजन कीर्तन गरौँ, थोरै भए पनि मातापिताहरूलाई सम्झौँ, आफ्ना जन्म दिने कर्म दिने पिताहरू पनि भगवान हुन्, माताहरू पनि भगवान हुन्, भगवान पनि तिनै रूप हुन् भन्ने हामीले सोचेर हिँड्यौँ भने हामीले कहिल्यै पनि चोट पाउँदैनौँ, कहिल्यै पनि दुःख पाउँदैनौँ। दुःख पायो भनेर हामी रुन हुन्न, कुनै न कुनै दिन भगवानले सानो तिनो भने पनि सुख दिन्छ। हामी धेरै दरबारमा, धेरै महलमा सेवन गरेर हिँड्नुपर्छ भन्ने भावना नराखौँ। आजैबाट सेवन त गर्नेहरू छोडिदिउँ र भगवानको भक्ति थोरै भए पनि गरेर हिँडौँ भन्दै म विश्वगुरुको तर्फबाट आज मैले तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अफिसमा विश्वभूमि अनलाइन टिभी परिवारहरूलाई सम्झन सक्नुहुनेछ। तपाईँहरूले सम्झेर मसँग प्रत्यक्ष पनि कुरा गर्न सक्नुहुनेछ, फोन मार्फत पनि कुरा गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तर के भने हामी हजुरहरूको सबै जिज्ञासा सुनिसकेपछि हामीले कस्तो प्रकारले जानुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, नौ दुर्गाको प्रसादहरू अन्नपूर्ण आमा मुछेर लगाउन नहुने कुराहरू पनि यो भक्तले उठाएको छ। माता पिताहरूले यो नौ दुर्गाको प्रसादमा अन्नपूर्ण आमा मुछेर नलगाऊ भनेको कारण, दृश्य देखाएको कारणले हजुरहरू मार्फत मैले यो भनेको छु। बिल्कुलै सत्य कुरा हो, सही कुरा हो। यति कुरा विचार भन्दै आज काष्ठमण्डप टेलिभिजनबाट बिहानको समय म ओझेल पर्न चाहन्छु। भोलि फेरि भेट्ने जमल्को गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु।